सम्पूर्ण महानुभाव समक्षमा आदर साथ सेवा र विशेष आज हामीले यहाँ मिडिया समक्ष आउनुको मुख्य कारण चाहिँ के भन्दाखेरि हाम्रो सोनादा किराँती खम्बु राई सांन्कृतिक संस्थान सोनादा शाखाद्वारा आज विशेष हाम्रो किराँती धार्मिक एउटा कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ के भन्दाखेरिदेखि हाम्रो 2010मा अस्थायी रूपमा हामीले माङ्खिम माथि स्थापना गरेका थियौँ। तर त्यस पश्चात हामीले हाम्रो माङ्खिम पूर्ण रूपले स्थायी हुनुपर्छ भन्ने कुरो सोच राखेर हामीले सोनादा शाखाद्वारा हामीले यहाँनिर विशेष गरी चौकी डाँडा स्थित आफ्नै बलबुतामा हामीले एउटा माङ्खिम निर्माण गऱ्यौँ। साथसाथै हामीले यहाँनिर हाम्रो शाखा कार्यालय पनि हामीले आज उद्घाटन गऱ्यौँ, उहाँ हाम्रो विशेष शाखाको सभापति श्री होमेन्द्र मुरबाट। र आजको माङ्खिम सार्ने विशेष कार्यक्रममा चाहिँ हाम्रो मिलिङ निवासी सुश्री माङ्पा सुस्मिता राईद्वारा एकदमै विधिपूर्वक साथ सम्पन्न गरियो र उहाँको विधिपूर्वक साथ आजको माङ्खिमलाई उहाँले पूजा अर्चना गरेर हामीले आज यो नयाँ माङ्खिम परिसरमा हाम्रो साङ्गालुङ स्थानान्तर गर्दाखेरि चाहिँ हामी एकदमै हर्षित छौँ। र विशेष गरी अरू अन्य जाति, अब जाति नभनौँ, एउटा जातिलाई हामीले साम्प्रदायिक त होइन हाम्रो, तर अन्य जातिहरूलाई पनि हामी शाखाद्वारा चाहिँ के निवेदन गर्छौँ भनेदेखि हामीले आफ्नो संस्कृतिलाई जोगाड गर्नु छ, किनभने हाम्रो नानीहरूलाई भोलिको दिनमा हामीले आफ्नो हाम्रो इतिहास, हाम्रो संस्कार, हाम्रो संस्कृति के हो त्यो विषयमा हामीले उहाँहरूलाई पनि नलेज दिनु छ। यो उद्देश्य लिएर नै हामीले आजसम्म सोनादा शाखा यस उद्देश्य लिएर हामी लागि परेका छौँ, अघि बढिरहेका छौँ। र दोस्रो कुरो, एउटा सम्पूर्ण महानुभावहरूलाई एउटा जातिलाई साम्प्रदायिकता दृष्टिकोणले नहेरी हाम्रो माङ्खिम यहाँ सोनादा शाखाको माङ्खिम विशेष गरी यहाँनिर हाम्रो चौकी डाँडा स्थित हामीले स्थापन गरेको छौँ र कन्स्ट्रक्सन क्रममा कतिवटा कुरोहरू हाम्रो अपूर्ण छ। यो कुरा पनि है हाम्रो माङ्खिमलाई पूर्ण गर्नुको लागि चाहिँ तपाईँहरूलाई पनि विशेष हामी अब तपाईँहरूकोबाट यो अनुदानहरूको पनि कतिपय कुरोमाथि हामी यो विषयलाई चाहिँ हामी अघि बढाउँदै तपाईँहरू समक्षमा हामी केही अनुदान सकाई स्वरूप सहयोग गरिदिने हामी यहाँबाट विनम्र अपिल गर्दछौँ। र अब आगामी निकट भविष्यमा चाँडै नै शीघ्र नै हामीले वैशाखको विशेष दिन पारेर हामीले यहाँनिर हाम्रो साकेवा उभौली भनिन्छ त्यो पर्व पनि मनाउन गइरहेका छौँ। यसमा पनि तपाईँहरू समक्ष सम्पूर्णलाई हामी यो मिडियातर्फबाट नै अग्रिम निम्तो दिन चाहन्छौँ। र आजको कार्यक्रम विशेष गरी हाम्रो एकदमै पूर्ण रूपले सुफलीभूत भएको छ। यसको लागि चाहिँ हामी सम्पूर्ण मेरा किरुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद टक्राउँदै मिडियाबाट बिदा लिन चाहन्छु। आलङ्ने धन्यवाद।